काठमाडौँ उपत्यकामा थप कडाइसहित निषेधाज्ञा जेठ 20 गतेसम्म लम्बियो। कोरोना जतिसक्दो चाँडो नेपालभरि फैलिनुपर्छ भन्दै भ्रम छर्ने दुर्गा प्रसाईं, अडियोसहित विशेष खुलासा आजको समाचारमा।
यो जति सक्दो बढी फैलाउनुपर्छ क्या, जति सक्दो बढी छिटो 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 फैलाउनुपर्छ क्या यो, अनि यसको काम कार्यक्रमै सकिन्छ।
हात्तीको आक्रमणबाट आमा छोरीको निधन। पटक पटक बत्ती गएर जनताहरू हैरान, पटक पटक बत्ती गएर जनताहरू हैरान। कुलमान घिसिङलाई सम्झिँदै देउरालीको चौतारीमा हावा सरेर बगाएर लाने भो माया तिमीलाई बालै फरेर। रामकुमारी झाँक्रीले फेसबुकमा यस्तो के लेखिन्, उनको विशेष प्रसङ्ग पनि आजकै समाचारमा। जनतामाझ लोकप्रिय बन्दै रवि लामिछाने, कामका कुरा सम्बन्धी विशेष अपडेट पनि आजकै समाचारमा। त्रिभुवन विश्वविद्यालयका परीक्षा सम्बन्धी विशेष अपडेट पनि आजकै समाचारमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको यो न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र कुन ठाउँबाट हेरिरहनु भएको छ र हामीलाई सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट गर्न नछुटाउनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा कोरोना सङ्क्रमण भएर निको हुनेको सङ्ख्या 4 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 6,400 जना निको भएसँगै निको हुनेको सङ्ख्या 4,04,887 पुगेको छ। यो सङ्ख्या कुल सङ्क्रमितको 76.56% हो। त्यस्तै अहिलेसम्म कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 5,28,848 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,636 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 22,306 जनाको PCR परीक्षण गर्दा 8,387 जनामा र 630 जनाको एन्टिजेन परीक्षण गर्दा 249 जना गरी 8,636 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी थप 169 जनाको कोरोना सङ्क्रमणका कारण ज्यान गएको छ। अहिलेसम्म नेपालमा कोरोना सङ्क्रमणबाट 6,700 जनाको ज्यान गइसकेको छ। अहिले नेपालमा 1,17,261 जना सक्रिय सङ्क्रमित रहेका छन्। त्यसैगरी अब अर्को समाचार। एकजना पत्रकारसँगको कुराकानीमा बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले कोरोना देशभर चाँडै फैलिनुपर्छ भनेका छन्।
यो जति सक्दो बढी फैलाउनुपर्छ क्या, जति सक्दो बढी छिटो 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 फैलाउनुपर्छ क्या यो, अनि यसको काम कार्यक्रमै सकिन्छ। यो कुरा लेखिदिनुहोस् मेरै उयो, जति सक्दो चाँडो नेपालभरि फैलिनुपर्छ।
खरो र प्रष्टभाषी व्यवसायी प्रसाईको कुरा सुन्दा लाग्छ कोभिड मानिसको ज्यान लिन सक्ने खतरनाक रोग होइन, बरु नेपालभरिका मानिसले छिटो पाउँदा नै राम्रै हुने कुनै पुरस्कार हो। कोभिडको गम्भीरता सम्झाउँदै जब पत्रकारले क्यान्सर जस्ता कमजोर प्रतिरोधी भएका मानिस यसबाट मर्न सक्ने कुरा औँल्याउँछन्, विषयमा कुरा काट्दै प्रसाईं भन्छन्, नपचाउने मान्छे त मर्छ नि, बाँच्नै पर्छ भन्ने छ त? छैन नि। हा हा हा, आखिर मृत्यु त मृत्यु नै हो नि, संसार मर्न त पर्छ नै। अहिले नै यहाँ बाँच्नेले के गरे, मर्नेले के गरे यहाँ? यो तपाईँलाई म भनिदिउँ, यो सबै हावा मात्रै फिजाइएको। डब्लुएचओदेखि लिएर जम्मैले, म त पहिलेदेखि नेगेटिभ हो यो कोरोनाको विषयमा। तपाईँलाई कहिले कोरोना भयो भने तपाईँ भाग्य सम्झनुहोस्, राम्रो कुरा हो, उनले भनेका छन्। क्यान्सर जस्ता रोग लाग्यो भने तपाईँ बाँच्नै पर्छ भन्ने छैन। कोरोना डब्लुएचओले फैलाएको हावा मात्रै हो, अनि तपाईँलाई कोरोना भयो भने भाग्य सम्झनुहोस्। नेपालको स्वास्थ्य प्रणाली अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसको भर छ, तिनै स्वास्थ्य व्यवसायी प्रसाईको जीवन दर्शन हो यो। आफ्ना कुरा सोझो भाषामा सटिक रूपमा प्रस्तुत गर्न खप्पिस छन् प्रसाईं। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। चर्चित सञ्चारकर्मी रवि लामिछाने र उनको टिमसँगै ग्यालेक्सी फोकले सञ्चालन गरेको कार्यक्रम कामका कुराको सफल परीक्षण भएको छ। प्रत्येक दिन साँझ र बिहान 11 बजे यो कार्यक्रम युट्युबबाट पनि लाइभ हुने गर्दछ। रवि लामिछानेले यो कुरा बताउनु भएको छ। साथै उक्त कार्यक्रममा सहभागी हुनको लागि डोको एप्लिकेसन डाउनलोड गरी रजिस्टर गर्नुपर्ने पनि उहाँले उद्घोष गर्नुभएको छ। साथै समाजसेवामा व्यस्त भइरहँदा यो कार्यक्रममा आफै उपस्थित हुन नसकेको र सहकर्मी साथीले यो कार्यक्रमको परीक्षण प्रसारण सञ्चालन गरिरहेको पनि रवि लामिछानेले उद्घोष गर्नुभएको छ। दर्शकवृन्द, रवि लामिछानेको कामका कुरा तपाईँलाई कस्तो लागिरहेको छ? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी काठमाडौँ उपत्यकामा आउँदो जेठ 20 गतेसम्म निषेधाज्ञा लम्बिएको छ। कोरोना सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि जेठ 20 गतेसम्म निषेधाज्ञा थपिएको हो। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा एक हप्ता थप्ने र निषेधाज्ञालाई थप कडाई गर्ने निर्णय भएको ललितपुरका प्रमुख जिल्ला अधिकारी डुङ्गी प्रसाद निरौलाले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि अघिल्लो महिना 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको हो। सुरुमा एक हप्ताका लागि लागू भएको निषेधाज्ञा त्यसपछि वैशाख 22 गते एक हप्ता थपिएको थियो। त्यसपछि पनि फेरि वैशाख 30 गते 2 हप्ता थपिएको थियो। गृह मन्त्रालयले निषेधाज्ञाको पालना गर्न र गराउन र थप कडाई गर्न प्रमुख जिल्ला अधिकारीलाई यसअघि नै निर्देशन दिइसकेको छ। गृह मन्त्रालयको विवरण अनुसार 75 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लागू भएको छ। त्यसैगरी कर्णाली प्रदेशमा थप 480 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 601 जनाको PCR परीक्षण गर्दा 215 जना र 741 जनाको एन्टिजेन परीक्षण गर्दा 265 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 377 जना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। यससँगै कर्णालीमा हालसम्म कोरोना जित्नेको संख्या 13,717 पुगेको छ, जसमध्ये 6,295 जना सक्रिय संक्रमित रहेको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यसैगरी बत्ती जाँदा जाँदा हैरान भएको प्रसङ्ग पछिल्ला केही दिन यता सर्वसाधारण झ्याप्प झ्याप्प बत्ती जाँदा हैरान भएका छन्। विद्युत प्राधिकरणको फितलो व्यवस्थापनका कारण राजधानीका विभिन्न स्थानमा दैनिक जसो नै बत्ती जाने आउने भइरहेको छ। यस्तै समस्या देशका अन्य सहरमा पनि भइरहेको उपभोक्ताले बताएका छन्। देशभर दैनिक जसो बत्ती आउने जाने गरेको गुनासो आउन थालेका छन्। बत्ती जाने आउने समस्या बढे पनि यसको दीर्घकालीन समस्या समाधान प्राधिकरण असफल जस्तै देखिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य नियुक्त भएदेखि लोडसेडिङको समस्या नरहेको दावी गर्छन्। तर कुलमान घिसिङको कार्यकाल सकिसकेपछि यो समस्या बढी आउने गरेको छ। यति बेला कुलमान घिसिङलाई जनताहरूले बेसरी सम्झिरहेका छन्। लाइन नै सर्ट भएर ट्रान्सफर्मर पड्केर कुनै बेला बत्ती गएको हुन सक्छ, कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाइ छ। तर प्रणालीमा कुनै समस्या छैन। बत्ती जाने हुँदा हाम्रो भाइबर र वाट्सएपमा तुरुन्तै सूचना आउने गर्छ, त्यसलाई हामी तुरुन्तै समाधानसम्म गर्छौँ, उनले भने। कार्यकारी निर्देशक शाक्यले यो कुरा बताएका हुन्। दर्शकवृन्द, यस्तो सिचुएसनमा कुलमान घिसिङलाई सम्झिने तपाईँ कतिजना हुनुहुन्छ? कृपया यदि साँच्चीकै सम्झिरहनु भएको छ भने कमेन्टमा I miss Kulman Ghising भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी टियु विश्वविद्यालयले वैकल्पिक विधिबाट पढाइ र परीक्षा तयारी गर्ने भएकाले सम्पर्कमा आउन विद्यार्थीलाई अपिल गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले अपिल जारी गर्दै रोकिएका परीक्षाहरू पनि वैकल्पिक विधिबाट लिन आवश्यक व्यवस्था मिलाउनका लागि सम्बन्धित सबैमा अपिल गरेका छन्। सम्पर्कमा नभएका विद्यार्थीलाई तत्काल आफ्ना विभाग, क्याम्पस, स्कुल तथा डिन कार्यालयहरूमा सम्पर्कमा आउन अनुरोध गर्दछु, उनले भनेका छन्। रोकिएका कक्षा पनि वैकल्पिक माध्यमबाट सुचारू हुने त्रिवीले जनाएको छ। त्यसैगरी कोरोना संक्रमण दर घट्न अझै 4 हप्ता लाग्ने बताउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य सङ्कटकाल घोषणाका लागि मन्त्री परिषदमा प्रस्ताव लगेको जानकारी दिनुभएको छ। उहाँले पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिनुभएको हो। उहाँले कोरोना संक्रमणको दर सरकारले गरेको अनुमान अनुसार सुधार नभएको, दैनिक रूपमा 8,000 भन्दा बढी संक्रमित थपिने गरेकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गरी सबै शक्ति जनस्वास्थ्यमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यसैगरी आजको अन्तिम समाचार, नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीको कारबाहीबाट केही फरक नपर्ने बताएकी छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत नेत्री झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षको एकलौटी कारबाहीले केही नगर्ने भन्दै व्यङ्ग्यात्मक टिप्पणी समेत गरेकी छन्। उनले भनेकी छन्, देउरालीको चौतारीमा हावा सरेर बगाएर लाने भो माया तिमीलाई बालै भरेर। उनले यो कुरा फेसबुकमा लेखेकी छन्। सोमबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आफ्नो सरकार ढाल्न हस्ताक्षर गरेको आरोपमा वरिष्ठ नेताद्वय झलनाथ खनालसहित माधव कुमार नेपालसहित 11 जना नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको थियो, जसमा झाँक्री पनि परेकी छन्। त्यसैगरी बर्दियामा हात्तीको आक्रमणबाट 2 जनाको निधन भएको छ। गैराती जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 1 सरखोल कचकपुर बस्ने 37 की चन्द्रा विक र निजको छोरी वर्ष 3 की दीपिका विकको हात्तीको आक्रमणबाट निधन भएको छ। आफ्नै घरमा बसिरहेको अवस्थामा बर्दिया राष्ट्रिय निकुञ्जबाट दुईवटा जङ्गली हात्ती आई उनीहरूलाई आक्रमण गरेको थियो। आमा चन्द्राको घटनास्थलमै र छोरी दीपिकाको नेपालगञ्ज मेडिकल कलेजमा आज बिहान उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरका शीर्षकहरू र समाचारहरू यति नै। हरेक दिन बिहानै ताजा अनि भरपर्दो समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।